नमस्कार, दार्जिलिङ टिभीको चासो अनि चर्चा कार्यक्रममा स्वागत छ। आज यस कार्यक्रममा उपस्थित हुनुहुन्छ स्वराज थापा। र आज हामीसित उपस्थित हुनुहुन्छ स्वराज थापा। यहाँ पहिला एक पत्रकार हुनुहुन्थ्यो, त्यसपछि एउटा पोलिटिकल पार्टीमा जोइन गर्नुभयो र अहिले त्यो पोलिटिकल पार्टीबाट पनि यहाँले रिजाइन गरिसक्नु भएको छ। र अहिले विशेष चुनावको माहौल छ, चुनाव विषय लिएर नै यो कति चर्चा चलिरहेको छ, मैले हामी चर्चा गरिरहेका छौँ। विशेष दार्जिलिङबाट टिकट नपाएपछि नै तपाईँले विमल गुरुङपन्थी गोर्खा जनमुक्ति मोर्चा छोड्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ भने के छ स्पष्टीकरण भने?
सर्वप्रथम त म सबैलाई नमस्कार जनाउँछु। जुन चाहिँ मैले रेजिग्नेसन दिएँ, आफ्नो रेजिग्नेसन दिएँ, त्यो हेर्नुहोस् एउटा सिद्धान्तको कुरालाई लिएर, मेरो एउटा सैद्धान्तिक अडानलाई लिएर मैले रेजिग्नेसन दिएको हो। त्यो के हो भन्दाखेरि चाहिँ धेरै अगाडिदेखि नै 2009देखि नै मेरो पनि अडान थियो अनि म जस्तै धेरै अरूहरू थिए जस्ता डाक्टर हर्कबहादुर छेत्री नै। मलाई याद छ 2009मा जब हामीले एउटा मिटिङ हो यस्तै गरेको थियौँ, त्यति बेला यो कुरालाई अब्जेक्ट गर्ने, यो कुराको हामीले भन्यो कि अब यस्तो कुरा हुनु हुँदैन भन्ने चाहिँ हामी दुईजना थियौँ। त्यति बेला हाम्रो भनाइ के थियो भन्दाखेरि पहाडकै मान्छे चाहिँ छानेर हामीले दिनुपर्छ, किनभने सेन्टिमेन्टको कुरा हो अनि गोर्खाल्यान्डको मुद्दा जुन चाहिँ हाम्रो एउटा मुख्य मुद्दा छ, त्यो मुद्दालाई बुझ्ने चाहिँ हामीले मात्रै सक्छौँ, अरू कसैले सक्दैनौँ भन्ने एउटा सेन्टिमेन्टल कुरा थियो। त्यति बेला पनि मेरो एउटा अडान थियो। त्यसपछि 2014मा पनि यो कुरा मैले राखेको थिएँ। अनि जब दुई पटक एउटा हामीले ठुलो मुद्दालाई लिएर 2009मा के भयो भन्दाखेरि प्रथमपल्ट एकदमै फर्स्ट टाइम मेनिफेस्टोमा जब गोर्खाल्यान्डको कुरा हाल्ने चर्चा भयो, त्यो सन्दर्भमा चाहिँ हामीले भन्यो लु ठिकै छ, कम्प्रोमाइज मुद्दाको लागि हामी जस्तै भए पनि कम्प्रोमाइज गर्नु सक्छौँ भनेर त्यति बेला गऱ्यौँ। तर 2014मा किन गर्यो भन्दाखेरि चाहिँ भाजपाको सरकार पावरमा आउने एकदमै क्लियर भइसकेको थियो। अन्त त्यति बेला हामीलाई लाग्यो लु बीजेपी फुल मेजोरिटीको एउटा सरकार आउने अन्देशा भइरहेको छ, लु त्यति बेला पनि हामीले यो कुरालाई अगाडि बढाउनु त, लु भाजपालाई सिट दिउँ, उहाँको क्यान्डिडेटहरूलाई लड्नु दिउँ भनेर पनि त्यति बेला यो कुरालाई हामी समर्थन गरेर अलिकति जे कम्प्रोमाइज भनौँ या जे भए पनि हामीले मुद्दाको लागि गऱ्यौँ। तर अहिले चाहिँ 2019मा मलाई लाग्यो कि जब हामी घरिघरि यो कुरालाई बाध्य बनेर हामीले पछि हट्नु त भएन, अनि पहाडको मान्छे, अनि हामीले के देख्यौँ भन्दाखेरि 2019मा पनि जब यत्रो फुल मेजोरिटी भए तापनि भारतीय जनता पार्टीले यो मुद्दालाई केही पनि गरेन। हामीले भरसक प्रयास गऱ्यौँ कमिटीको लागि, राजनाथ सिंहज्यूलाई, माननीय गृहमन्त्रीलाई कतिपल्ट चाहिँ हामीले भेटेनौँ होला, कतिपल्ट चाहिँ हामीले अमित शाहज्यूलाई भेटेनौँ होला, प्रधानमन्त्रीज्यूलाई हामीले 3 पल्ट भेटेको हो। अनि जब केही पनि गरेन त्यति बेला चाहिँ मलाई लाग्यो यसपालि कि हामीले एउटा सैद्धान्तिक अडान चाहिँ लिनै पर्छ। अनि त्यो सैद्धान्तिक, त्यो सिद्धान्तको कुरालाई लिएर मैले आफ्नो राजीनामा दिएको हो।
ओके, भनेपछि यहाँबाट बीजेपीले जस्तो प्रकारको बाहिरैबाट यहाँको ऊ त भूमि माने यहीँ हिलकै मान्छे त होइन, बीजेपीले जो क्यान्डिडेट उठाएको छ ऊ ठिक गरेन बीजेपीले,
यो त म निश्चय नै पहिलादेखि नै मैले भनेको हो। हेर्नुहोस्, मुद्दाको कुरा हो, हामीले बिचमा मुद्दालाई राख्नु पर्यो। हाम्रो प्रिय मुद्दा, हाम्रो मुख्य मुद्दा के हो? एउटा छुट्टै राज्यको मुद्दा हो, त्यसपछि जनजातिको कुराहरू आउँछ, यो जम्मै आउँछ, तर मुख्य मुद्दा त अब छुट्टै राज्यको कुरा हो। अनि यदि हामीले मुख्य बिचमा अब मुख्य मुद्दालाई हामीले राख्दैछौँ भने त्यो कसरी अगाडि लाने हो त? अनि यदि हामीले क्यान्डिडेट हेऱ्यौँ अरे, उहाँ सक्सेसफुल हुनुहुन्छ राजु विष्टज्यू, आज भाजपाले दिनुभएको क्यान्डिडेट सक्सेसफुल हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ, तर उहाँको ट्र्याक रेकर्ड हेर्नुहोस्, मुद्दाको लागि उहाँले अहिलेसम्म बोल्नु त भएको नै छैन, केही गरेको नै छैन।
केही गरेको छैन।
तर पहिला पनि राजनैतिक फिल्डमा त उहाँ थिएन नै। भारतीय जनता पार्टीले अब कुन कारणले कसरी निकालेको यो त्यसमा त म जान सक्दिनँ, तर अब जुन चाहिँ प्रत्यक्ष जुन चाहिँ हामीले देख्दैछौँ त्यसमा त कुनै राजनीतिक एउटा ब्याकग्राउन्ड छैन। यदि मेरो भनाइ चाहिँ के थियो भन्दा हामी बिचमा नै अब धेरै एबल मान्छेहरू छँदैछ। जस्तो तपाईँले अघि भन्नुभयो, म आफैको अब कुरा लिउँ अरे, सपोज मैले अब राजनैतिक पत्रकारिता गरेको झन्डै झन्डै 25 वर्षभन्दा बेसी भयो दिल्लीमा। मलाई थाहा छ कि राजनैतिक उठक बैठक अनि कुन प्रकारको एउटा लबिङ, कुन प्रकारको एउटा मुद्दालाई अगाडि बढाउने, पार्लियामेन्ट कसरी चल्छ, यो कुरा मैले 2 दशकभन्दा बेसी मैले देखि आइरहेको हो। एउटा ज्ञान छ कसरी मुद्दालाई अगाडि बढाउनु, त्यसको एउटा अब मुद्दाको लागि हामी लडी पनि आइरहेको छौँ झन्डै झन्डै 20-25 वर्ष। म त भागोपदेखिको संलग्न भएर आएको पहिला, त्यसपछि गोर्खा जनमुक्ति मोर्चामा पनि मलाई लाग्यो कि अब मुद्दालाई यदि हामीले अगाडि बढाउनु पर्ने हो त्यसो भने एउटा राजनैतिक दललाई जोइन गर्नु नै पर्छ भनेर त्यो उद्देश्यले हामी पनि आयौँ मैदानमा। तर मैले अब तपाईँले यदि कम्पेयर गर्नुहोस् न, अब अहिलेको क्यान्डिडेट जो हुनुहुन्छ उहाँको त त्यस्तो केही ब्याकग्राउन्ड छैन, अनि हामीले कसरी विश्वास गर्नु? यो पहिलाको क्यान्डिडेट कमसेकम हेभी वेट हामीले भन्थ्यौँ जसवन्त सिंहज्यू आउँदाखेरि, जसवन्त सिंहज्यू कमसेकम त्यति बेला एउटा इम्प्रेसन थियो कि उहाँ नम्बर 2 या नम्बर 3 या नम्बर 4 भारतीय जनता पार्टीमा हुनुहुन्छ। उहाँले कुछ न कुछ उहाँको बोलेको ओजन त हुन्छ नै, उहाँले केही काम यदि गर्यो भने या उहाँले हाम्रो कुरालाई अलिकति पनि अगाडि सार्यो भने त्यति सजिलोसँग कसैले नाइ भन्दैन। जब अहलुवालियाज्यूको कुरा आयो त्यति बेला पनि एउटा इम्प्रेसन थियो कि हेभी वेट नै क्यान्डिडेट हो। विनय तामाङज्यू त्यति बेला पार्टीमा हुनुहुन्थ्यो। विनय तामाङज्यूले फर्स्ट र्यालीमै भनेको उहाँ क्यान्डिडेट चाहिँ होम मिनिस्टर हुने लायकको हो, होम मिनिस्टर भएर जानुहुन्छ भनेर, त्यसले गर्दा हाम्रो मुद्दालाई धेरै टेवा पर्छ भनेर उहाँ आफैले भन्नुभएको हो। अनि त्यो इम्प्रेसन थियो। तर आजको दिनमा आजको क्यान्डिडेटलाई हेर्दाखेरि त्यो खालके विश्वास त आफूलाई लाग्दैन, त्यो खालके कन्फिडेन्स आउँदैन नि। 32-33 वर्षको केटा जहाँ उहाँको कुनै राजनैतिक एक्सपिरियन्स छैन, ब्याकग्राउन्ड छैन, उहाँले कुन हरेक मुद्दामाथि उहाँको एउटा के अडान छ, एनआरसीमाथि उहाँको गोर्खाको सन्दर्भमा है एनआरसीमाथि के अडान छ, उहाँको आइडेन्टिटीमाथि के अडान छ।
ब्याकग्राउन्ड नै छैन।
आइडेन्टिटी त एउटा दार्जिलिङसम्म सीमित त भएको होइन, आइडेन्टिटीको कुरा त भारतभरिको गोर्खाहरूले सफर गर्छ। त्यो विषयमा उहाँको के स्ट्यान्ड छ, उहाँको विचारहरू के छ, कसलाई थाहा छ होइन? गोर्खाल्यान्डको विषयमा उहाँको अडान के छ, उहाँको विचारहरू के छ, कसलाई थाहा छ?
गोर्खाल्यान्ड विषय लिएर त फर्स्टमै जब उहाँ दिल्लीबाट आउनुभयो नोमिनेसन फाइल गर्नुको लागि, सिलगढीमा रिपोर्टरहरूले सोधेको थियो। सोद्धाखेरि चाहिँ उहाँले भन्नुभएको थियो गोर्खाल्यान्डको लागि म सही व्यक्ति होइन। फर्स्टमै उहाँको एन्सर त्यो टाइपको थियो। भनेपछि उहाँबाट के आशा गर्न सकिन्छ?
अब हेर्नुहोस्, उहाँले के सम्झेर त्यो जवाब दियो, कसरी के भन्नुभयो, अब त्यो म त कसरी भन्नु सक्छु, उहाँले उहाँको आफ्नो वक्तव्य हो। तर अब हामीले एउटा जब उहाँको एउटा वक्तव्य आउँछ त्यो वक्तव्यको धेरै माने हुन्छ। पछि सायद उहाँले अलिकति करेक्सन गर्नुभयो, फेरि भन्नुभयो यसको पोलिटिकल सल्युसन होगा होगा भनेर हिन्दीमा भन्नुभयो। तर त्यो पोलिटिकल सल्युसन जब उहाँले भन्नुहुँदैछ यसको के माने अर्थ उहाँले बुझ्नु हुँदैछ त्यो पनि क्लियर छैन अहिलेसम्म। त्यो हामीलाई थाहा छैन के उहाँले बुझाउने चेष्टा गर्नुहुँदैछ। अब सँगसँगै हिजो मैले एउटा एकदमै आपत्तिजनक स्टेटमेन्ट देखेँ भारतीय जनता पार्टी सिलगढीको डिस्ट्रिक्ट प्रेसिडेन्टको। उहाँले भन्नुहुँदैछ कि गोर्खाल्यान्ड त हुनु सक्दैन नै, असम्भव कुरा हो, हामीले त यो कहिले भनेको छैन भनेर। अब यो दुईटा भिन्दै भिन्दै प्रकारको स्टेटमेन्टहरू आउँदैछ।
पहाडमा चढ्दाखेरि अर्कै बोल,
पहाडमा होइन, पहाडमा पहिला त उहाँले भन्नुभयो, क्यान्डिडेटले भन्नुभयो कि म योग्य मान्छे होइन, फेरि भन्नुभयो कि पोलिटिकल सल्युसन यसको निकाल्ने चेष्टा गर्छौँ। सँगसँगै उहाँ बीजेपीको डिस्ट्रिक्ट प्रेसिडेन्ट जो चाहिँ अगोर्खा हुनुहुन्छ, नेचुरली उहाँको भिन्दै सेन्टिमेन्ट छ, त्यो हामीलाई सबैलाई थाहै छ। तर यो जम्मैलाई मिलाउने चेष्टा गर्ने त जो भए पनि यहाँ रिप्रेजेन्टेटिभ हुन्छ दार्जिलिङबाट, जो भए पनि जितेर जान्छ, चाहे त्यो कङ्ग्रेसको होस्, चाहे भारतीय जनता पार्टीको होस्, चाहे टिएमसीको, जुनै भए पनि पार्टीको, उहाँको एउटा दायित्व बनिन्छ कि यहाँको जनताको आकाङ्क्षा र इच्छाहरूलाई बोकेर उहाँ जानुपर्छ, न कि आफै एमपी भएर चाहिँ आफै मात्र पैसा बनायो या आफ्नो एउटा लबी गर्यो। यो कुराहरू हेर्नुहोस् दार्जिलिङमा भएर गएको छ, त्यसले गर्दाखेरि मान्छेलाई एउटा अविश्वास भइरहेको छ है। जुनै भए पनि रिप्रेजेन्टेटिभ आउँछ, चाहे त्यो एसेम्ब्लीमा होस् होइन, चाहे त्यो एसेम्ब्लीमा होस्, चाहे त्यो लोकसभामा होस्, यो अविश्वास जुन चाहिँ छ नि, यो अविश्वासलाई हामीले निकाल्नु सक्नुपर्छ। हामीले जनतालाई आश्वासन दिनु सक्नुपर्छ कि म गएर मेरो 100% म कोसिस म गर्न सक्छु, गर्छु भनेर।
तपाईँले नोमिनेसन फाइल गर्नुभएको थियो, फेरि फिर्ता लिनुभयो, यो के कसैको प्रेसरमा फिर्ता लिनुभयो कि तपाईँको आफ्नै सोचले फिर्ता लिनुभयो?
जब कोही मान्छे सिद्धान्तमा हिँड्छ, प्रिन्सिपलमा हिँड्यो भने कसैको के डर हुन्छ? न त मलाई कसैको प्रेसर थियो, न त मलाई कसैले भन्यो। ठिकै हो, धेरैले मलाई रिक्वेस्ट पनि गर्यो होइन, रिक्वेस्ट पनि गर्यो, अपिल पनि, एउटा सार्वजनिक अपिल पनि भयो। यो कुरा अब तपाईँहरूलाई पनि थाहै छ। तर मैले मन त पहिल्यै दिन नै बनाइसकेको थिएँ। हेर्नुहोस्, मेरो उद्देश्य के थियो भन्दाखेरि मेरो उद्देश्य एउटा स्ट्रङ मेसेज, एउटा कडा मेसेज, सन्देश दिनुपर्ने थियो कि हेर्नुहोस्, घरिघरि ठुलो पार्टिजहरूले चाहिँ यत्तिको सजिलो हामीलाई नसम्झोस्, यत्तिको हल्का नसम्झोस् कि दुईजना ठुलो या तिनजना नेताहरूलाई पक्ड्यो, त्यसपछि जसलाई भए पनि लगाइदियो अनि हामीले सिट जित्छौँ। त्यो खालके जुन चाहिँ प्रथा छ, यो प्रथालाई चाहिँ हामीले रोक्नुपर्छ। आज मैले एउटा कोसिस गरेँ, एउटा मेसेज दिएँ, एउटा सन्देश दिएँ। भोलिको दिनमा अब यो मेसेज, चुनाव त अब आउँदै जान्छ होइन, चुनाव त यो आउँदा न यो पहिलो चुनाव हो न यो अन्तिम चुनाव हो, चुनाव त आउँदै नै जान्छ।
दार्जिलिङ पहाडमा पनि धेरै धेरै।
अनि अगाडि गएर यो मेसेज यदि, यो सन्देश यदि कडासँग क्लियरली हामीले दिनु सक्यौँ भने कि जस्तै भए पनि होस्, तपाईँको चिन्ह, चुनाव चिन्ह तपाईँको होस्, तर क्यान्डिडेट चाहिँ तपाईँले यहीँबाट छान्नुपर्छ, किनभने यहीँको मान्छेले चाहिँ यहाँको आकाङ्क्षा र इच्छा बोकेर पार्लियामेन्टमा पेश गर्नु सक्छ या एसेम्ब्लीमा पेश गर्नु सक्छ।
र साझा उम्मेदवारको लागि तपाईँले माने कन्सेन्सस क्यान्डिडेटको लागि तपाईँले लास्ट आवरमा भए पनि धेरै प्रयास गर्नुभएको थियो, तर मिल्नु सकेन। माने यसमा मेन भिलेन को जस्तो लाग्छ?
अब हेर्नुहोस्, राजनीतिमा खास गरिकन एउटा डेमोक्रेटिक सेटअपमा जहिले भए पनि हामीले चोइसेस दिनु सक्नुपर्छ। हेर्नुहोस् है, एउटा सिङ्गल क्यान्डिडेट खडा भयो अनि उहाँलाई जम्माले भोट दिनुपर्छ त्यो भन्ने पनि ठिक होइन। एउटा सिभिल सोसाइटीमा सिभिलाइज्ड हामी बसिरहेको छौँ, डेमोक्रेटिक प्रिन्सिपल्समा हामी चलिरहेको छौँ, गणतान्त्रिक पद्धतिमा हामी हिँडिरहेको छौँ, त्यसमा चोइसेस दिनु एकदमै जरुरी छ। अनि हेर्नुहोस्, आज हावा के छ पहाडमा, यो कुरा तपाईँ जससँग पनि सोध्नुहोस्, हावा तपाईँको एन्टी टिएमसी हावा छ है। यो अब मैले यो भन्दैछु, मेरो आफ्नो एउटा रेस्पोन्सिबिलिटी साथै म भन्दैछु एकदमै होइन, कि एउटा एन्टी टिएमसी हावा छ। त्यो एन्टी टिएमसी हावा किन भयो भन्दा एउटा गोर्खाल्यान्डको विषय लिएर, एउटा गणतान्त्रिक जुन चाहिँ प्रिन्सिपल्सहरू छ त्यसमा धेरै एउटा खच्कियो अब दार्जिलिङमा होइन, उनीहरूले जुन प्रकारको एउटा दमन नीति अपनायो त्यसले मान्छेलाई एउटा सन्देह पैदा भयो। अनि त्यसले गर्दाखेरि चाहिँ एन्टी टिएमसी एउटा हावा छ। त्यसले गर्दा अब तर अर्कोपट्टि चाहिँ अब बीजेपीको क्यान्डिडेट पनि त्यस्तो कडा छैन।
छैन।
अनि जनतालाई हामीले अल्टरनेटिभ दिनु सक्नुपर्छ। जनतालाई एउटा क्यान्डिडेट मन परेन, अर्को पनि ठिक छैन भने तेस्रो एउटा क्यान्डिडेट पनि त खडा गर्नु सक्नुपर्छ हामीले।
भने यस्तो अवस्थामा डाक्टर हर्कबहादुर छेत्री कतिको प्रभावी हुन सक्छ?
डेमोक्रेसीको भ्यालुएसन होइन, हेर्नुहोस्, डेमोक्रेसीमा त यही कुरा इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरि मैले एउटा कन्सेन्सुअल क्यान्डिडेटको एउटा प्रयास गरेँ। त्यो प्रयासमा चाहिँ समय धेरै कम्ती थियो, 2 दिन। म आफै खडा हुनेवाला थिइनँ, म आफै कन्टेस्ट गर्ने भनेर चाहिँ मेरो एकदम पक्कै त्यसमा निश्चय थिएन। त्यसको कारण के छ भन्दाखेरि म तयार थिइनँ। मलाई त एउटा मेसेज दिनु थियो, एउटा सन्देश दिनु थियो, त्यो मैले दिएँ। तर अब एउटा कन्सेन्सस क्यान्डिडेटको मैले चेष्टा गरेँ, प्रयास गरेँ, तर अब दुर्भाग्यवश त्यो भएन। अब जति क्यान्डिडेटहरू छ त्यो म कसरी भन्नु सक्छु कि डाक्टर हर्कबहादुर छेत्रीज्यू उहाँ सक्षम हुनुहुन्छ, या अरू कोही हुनुहुन्छ, या कङ्ग्रेसको क्यान्डिडेट छ या सिपिएमकै क्यान्डिडेट छ समन पार्टी, उहाँ त अब लोकलै हुनुहुन्छ होइन। यो मेरो भन्ने कुनै म कुनै ग्राउन्डमा छुइनँ कि म कसैलाई रेकमेन्ड गरौँ आजको तारिकमा होइन। सबैले जे जे काम गरेको छ त्यो परोक्ष रूपमा सबैलाई थाहा छ अनि जनताले बुझ्नुपर्छ, डिसाइड गर्नुपर्छ। आखिरमा यदि एउटा एन्टी टिएमसी हावा छ भने पनि कुन चाहिँ क्यान्डिडेटले चाहिँ यो हावालाई डिफिट गर्नु सक्छ भन्ने त्यो पनि सोध्छ नै, वास्तवमा सोध्छ नै सबैले। तर यदि हर्कबहादुर छेत्रीज्यूले कन्भिन्स गराउनु सक्यो अरे उहाँको, अब यो सबै त पोलिटिक्स is perception भनिन्छ, अनि आजको दिनमा जुन चाहिँ पर्सेप्सन छ त्यो पर्सेप्सनमा अब तपाईँकै यही मञ्चबाट उहाँको जापको एकदमै ब्युरो, ठुलो ब्युरो मेम्बर अमर लामाज्यूले नै भन्नुभयो कि म त योपालि डाक्टर हर्कबहादुरज्यूलाई म सघाउँदिनँ भनेर एउटा इन्डिकेसन दिनुभयो। अन्त त्यसले गर्दा मेसेज के गएको छ यो त हामीले हेर्नु नै पर्यो। रै पनि समय छ अहिले 10 दिनभन्दा बेसी छ। यदि डाक्टर हर्कबहादुर छेत्रीज्यूले कन्भिन्स गराउनु सक्यो भने जनतालाई, इमान्दारिताको कुरा हो, सिन्सियरिटीको कुरा हो, मुद्दाप्रति मेरो एउटा इमान्दारिता मैले देखाउनु सकेँ भने म किन एलिजिबल नहुनु होइन। जनताले एउटा चान्स त उहाँलाई पनि दिनु सक्छ होला सायद होइन। अन्त यो कुरा चाहिँ हामीले एउटा डेमोक्रेटिक सिस्टममा कसको कस्तो क्याम्पेन हुन्छ, कसले के विषयमा के भन्दैछ, यो जम्मै कुरा हेरेर त्यसपछि मात्रै हामीले निर्णय लिनुपर्छ। आजको दिनमा नै म चाहिँ फलानालाई भोट गर्छु भनेर निर्णय लिनु चाहिँ उचित हुँदैन।
ओके, तपाईँ अहिलेको स्थितिमा हाल आज यो टाइमसम्म तपाईँ एकजना न्युट्रल व्यक्ति हुनुहुन्छ। तपाईँ कुनै पार्टीमा पनि हुनुहुँदैन, तपाईँ यो चुनावको मैदानमा पनि हुनुहुँदैन। त्यसैले गर्दा अहिलेको यो चुनावको माहौलमा विशेष गरेर एनआरसी सबैभन्दा ठुलो एउटा विषय बनेर अगाडि आएको छ। यो माथि आरोप प्रत्यारोप ठुलो विवाद चलिरहेको छ। यो माथि तपाईँको न्युट्रल स्पष्टीकरण के छ, के भन्न चाहनुहुन्छ यो विषय लिएर?
सर्वप्रथम त हेर्नुहोस्, म न्युट्रल होइन। म यतिसम्म क्लियरली भनिदिन्छु, मेरो आइडियोलोजी छुट्टै राज्यको हो, मेरो आइडियोलोजी गोर्खाल्यान्ड अलग राज्यको हो। त्यसले गर्दा म त्योप्रति ढल्केको हुन्छु। जहिले भए पनि मेरो बायस एउटा छुट्टै राज्यको प्रति हुन्छ। म जब गोर्खाको इन्ट्रेस्ट हेर्छु त्यति बेला अलग राज्यको कुरा अगाडि राखेर नै हेर्छु। सर्वप्रथम कुरा त्यो भयो। अब कुरा एनआरसीको, जहाँसम्म एनआरसीको कुरा छ, हेर्नुहोस् एनआरसी अब कति मान्छेहरूलाई थाहा छैन एनआरसी भनेको के हो भनेर होइन। एनआरसी स्पेसिफिकली आसामको सन्दर्भमा बनिएको हो। किन बनिएको भन्दाखेरि इतिहास छ एउटा। आसामको जुन चाहिँ कल्चर छ, आसामको जुन चाहिँ मेजोरिटेरियनिजम भन्छ नि, त्यसलाई 1820-25को छेउछाउतिर ब्रिटिसले एकदमै के गर्यो भन्दाखेरि आसामलाई बेङ्गल प्रेसिडेन्सी भित्रमा हाल्यो। बेङ्गल त्यति बेला त Madras presidency, Bengal presidency, central presidency भन्ने भिन्दै भिन्दै भाग विभाजन थियो भारत देशको होइन। अनि बेङ्गल प्रेसिडेन्सीमा आसामलाई हाल्यो। त्यसो गर्दाखेरि चाहिँ के भयो, अनि जति भए पनि त्यहाँको जग्गा जमिन छ त्यहाँ अब धेरै यहाँबाट बेङ्गली जति भए पनि कास्टहरू उहाँहरू गएर खेतीबारी गर्नु थाल्यो। इभन गोर्खाहरू पनि जति भए पनि त्यति बेला गएको गोर्खाहरूकोमा ग्रेजिङ राइट्सहरू छ, हामीले डकुमेन्ट्सहरू हेरेको छौँ। जति भए पनि गोर्खाहरू थिए त्यति बेला उनीहरूलाई गाई चराउनुको लागि ग्रेजिङ राइट्सहरू दिएको थियो। अनि गोर्खाको इतिहास त्यो हो आसामहरूमा 200 वर्षभन्दा बेसी पुरानो इतिहास छ। अनि पछि गएर के भयो भन्दाखेरि आसाममा तपाईँको पार्टिसन भयो 47मा। पार्टिसन हुँदाखेरि एक लहर फेरि तपाईँको रेफ्युजीहरू फेरि पसे बङ्गालमा। त्यसपछि 71मा जब जनरल याह्या खान पाकिस्तानको, उहाँको जुन चाहिँ एउटा रिप्रेसन भयो, थिचोमिचो गर्नु थाल्यो, मान्छेलाई मारकाट गर्नु थाल्यो, त्यति बेला फेरि एक लहर पुरा पसेर फेरि आसाममा पस्यो। त्यसले गर्दा के भयो भन्दा आसामको डेमोग्राफिक उसमा चेन्ज आयो। आसाममा पहिला आसामिजको उयो थियो, बोलबाला थियो, तर सडनली अब उनीहरूलाई लाग्यो कि अब हाम्रो त नम्बर्स कम्ती हुँदै जाँदैछ भनेर।
बोलबाला
त्यसले गर्दा जुन चाहिँ आसाम एजिटेसन भयो 70को दशकमा, त्यो त त्यसरी भएको हो। अनि त्यसले गर्दाखेरि आसामको जुन चाहिँ आसाम अकर्ड साइन भयो, त्यसमा स्पेसिफिक यो थियो कि एनआरसी पनि अपडेटहरू गर्नुपर्छ भनेर, त्यसले गर्दा यो एनआरसी आज निस्केको हो। अनि वास्तवमा एनआरसीमा जुन चाहिँ एक्सर्साइज भयो त्यसमा 40 लाखभन्दा बेसी मान्छेलाई एनआरसी उसबाट निकाल्यो। त्यसमा 1 लाख गोर्खा पनि थिए, 1 लाख गोर्खाको नाम पनि थिए। मैले इनफ्याक्ट त्यति बेला झन्डै 4-5 महिना अगाडि एउटा आर्टिकल पनि लेखेँ कि गोर्खाहरूमाथि पनि एउटा सन्देह को दृष्टिकोणले हेरिँदैछ।
को दृष्टिले हेरे
त्यसले गर्दाखेरि हामीले अलिकति यो मुद्दालाई उठाउनुपर्छ, यो मुद्दालाई रेज गर्नुपर्छ, तर हामीलाई त्यस्तो डराउने आवश्यकता चाहिँ छैन भनेर एउटा मैले आर्टिकल पनि लेखेको थिएँ।
भनेपछि बङ्गालमा सपोज यो एनआरसी लागू भयो भने गोर्खालाई कुनै प्रकारको डर छैन। भने हिजो जो राजु विष्ट बीजेपीको जो क्यान्डिडेट हुनुहुन्छ उहाँले भन्नुभएको छ कि एनआरसी लागू भयो भने, बङ्गालमा एनआरसी लागू भयो भने गोर्खालाई कुनै प्रकारको असर पर्दैन, उल्टा नाफा हुन्छ।
अब हेर्नुहोस्, यसमा यस्तो कुरा छ, जुन चाहिँ एनआरसी बङ्गालमा लागू गर्ने नगर्ने, आसाममा त स्पेसिफिक कारण थियो लागू गर्ने, आसामको जनताको माग थियो। पछि एउटा आसामको एउटा आसाम पब्लिक वर्क्स भन्ने एनजिओले सुप्रिम कोर्टमा केस फाइल गर्यो, त्यसपछि यो एनआरसी लागू गर्यो। तर बङ्गालमा त त्यस्तो भएको छैन। भारतीय जनता पार्टीले वास्तवमा एउटा इलेक्सन मुद्दा बनाउँदैछ यसलाई। बङ्गालमा हुन्छ हुँदैन त्यो भन्नु पनि सक्दैन यति बेला। जसले अब ममताले पनि त्यसलाई, ममता ब्यानर्जी,
हा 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 सीएम मुख्यमन्त्री
माफ गर्नु चाहन्छु, माफी चाहन्छु, मुख्यमन्त्रीज्यूले उहाँले पनि अन्त अब यसलाई मुद्दा बनाउनु कोसिस गर्नुभयो, राजनीति खेलिँदैछ यसमा।
हा हा
तर जहाँसम्म एउटा अब पोलिटिकल एनालिस्टको तौरमा म भन्न सक्छु कि हामीलाई त्यस्तो ज्यादा डराउने काम छैन यसमा। किनभने हेर्नुहोस्, एनआरसीको कट अफ डेट के हो? एनआरसीको अब यहाँ लोकली चाहिँ के भनिँदैछ है, लोकली के भनिँदैछ कि 1950को कुरा निकाल्दैछ, यो गर्दैछ होइन।
50लाई हा हा
तर म के भन्न चाहन्छु, एनआरसीको कट अफ डेट हो 1971 मार्च 24 तारिक 1971।
24 मार्च हा हा
1971देखि उता जसले डकुमेन्ट प्रुभ गर्नु सक्छ उहाँ खाँटी यहाँको भारतीय हुन्, होइन? क्लियर भयो।
हा हा
अनि सिक्किम कहिले गाभिएको हो?
75।
1975मा सिक्किम गाभिएको हो। त्यसको मतलब सिक्किममा जति भए पनि नेपालीहरू थिए उनीहरू जम्मै भारतीय गोर्खा भयो, होइन? अनि अब यो त अब यो त मिलेन नि कुरा कि 1971देखि उताको गोर्खाहरू जति आसाममा छ उनीहरू चाहिँ भारतीय, सिक्किमको 1975देखि चाहिँ उनीहरू चाहिँ भारतीय, दार्जिलिङकोहरूलाई चाहिँ 1950को तपाईँले अब देखाउनुहोस् डकुमेन्ट भनेर, यो त कुरा मिलेन नि, हो। त्यसले गर्दा यो एउटा अब राजनीतिले गर्दाखेरि, राजनीतिले प्रेरित भएर चाहिँ अब यहाँ मुद्दा उठाउँदैछ। ममता ब्यानर्जीज्यूले उहाँले यो मुद्दा उठायो, त्यसले गर्दाखेरि दार्जिलिङको जति भए पनि अब गुट छ जुन चाहिँ उहाँसँग संलग्न हुनुहुन्छ उनीहरूले यो मुद्दालाई उठायो कि एकदम एनआरसीले त गोर्खाहरूलाई खतरा भयो भनेर।
यो माथि मेनली पोलिटिक्स मात्रै भइरहेको छ,
तर वास्तवमा कुनै खतरा छैन, त्यस्तो पोलिटिक्स मात्रै भइरहेको छ। यस्तो यति हो कि यदि बङ्गालमा पनि यो लागू गरे भने लु डेफिनेटली यो त हाम्रो लागि त आइडेन्टिटीको लागि त राम्रो हुन्छ, कारण एउटा परोक्ष रूपले क्लियर हुन्छ एकदमै।
क्लियर क्लियर क्लियर।
हाम्रो जुन चाहिँ आइडेन्टिटीको कुरा आउँदैछ त्यसमा त हामीलाई सघाउँछ पो उल्टा, एउटा रेजिस्टरमा हाम्रो नाम आउँछ।
हामीलाई घरिघरि जुन चाहिँ नेपालबाट आएको भनेर
तर हो यति चाहिँ कुरा हो कि त्यसमा अलिकति कन्फ्युजन के होला, जस्तो आसाममा कन्फ्युजन भयो, अब 40 लाखको एउटा त्यहाँ ग्रुप भइरहेको छ जसलाई चाहिँ एनआरसीमा हालिएको छैन, अनि यहाँ बङ्गालमा हुनसक्छ एउटा सेक्सन होला गोर्खाहरूमा जसलाई कागजपत्रको त कतिजनाकोमा छैन, त्यो कुरा ठिकै पनि हो।
छैन
अनि उनीहरूलाई अब सन्देहको दृष्टिकोणले हेर्नु सकिन्छ, अब त्यो डी भोटर भन्ने फर्स्ट डाउटफुल भोटर भनेर बनाउनु सकिन्छ।
डी भोटर बनाउन सकिन्छ।
तर मोटामोटी डर गोर्खाहरूलाई हुँदैन, तपाईँ हामीलाई हुँदैन, किन हाम्रो तपाईँ कागजपत्रहरू जम्मै छ, जति भए पनि जसको कागजपत्र छ, भोटर कार्डहरू छ, रासन कार्ड छ, केही भए पनि जसले प्रुभ गर्नु सक्छ। हेर्नुहोस्, एउटा कट अफ डेट त 71 भइहाल्यो, तपाईँले 70, अब हामीले त्यसै 71 र 71 75को नै कुरा लियो भने पनि जसले यतिसम्मको प्रुभ गर्नु सक्छ उसलाई त केही डरै भएन। तरै पनि यदि हामीले एउटा कट अफ डेट अझै अगाडि सार्नु चेष्टा गऱ्यो भने 1988को पनि कट अफ डेट छ, जब कि एउटा नोटिफिकेसन निक्लेको थियो जसमा चाहिँ गोर्खाहरू चाहिँ they are domiciles of this country भनेर भनेको थियो, होइन? त्यसलाई पनि हामीले एउटा मापदण्ड लिनु सक्छौँ हो। त्यसले गर्दा मलाई लाग्दैन कि यो हामीलाई त्यति साह्रो यसले साह्रो पर्छ।
असर पार।
इनफ्याक्ट मलाई लाग्छ यसले अलिकति सघाउँछ नै। एउटा गोर्खाहरू चाहिँ अब तपाईँहरू यो देशको नै वासी हो भनेर त्यो एनआरसीमा यदि आएपछि त त्यसपछि कसैले त्यसको खण्डन गर्नु सक्दैन।
र एउटा आरोप लागिरहन्छ नि, विमल गुरुङलाई धोका दियो, विमल गुरुङलाई धोका दियो भन्ने, तर तपाईँले पनि उनको साथ छोड्नुभयो कि उसले धोका पाएको या त उसले धोका दिएको, विमल गुरुङले धोका दिएको या त
होइन, कसलाई धोका दिएको भनेर भन्नुभएको तपाईँले?
विमल गुरुङलाई धोका दियो भन्ने जुन चाहिँ एउटा कुरा उठिबस्छ नि, जस्तै मोर्चाकै कुरा गरौँ, दुई भाग भयो, एउटा मोर्चा विमल गुरुङपट्टि छ र अर्को मोर्चा यता विनय तामाङहरूपट्टि छ, र विनय तामाङहरूले विमल गुरुङलाई धोका दियो भन्ने कुरा उठिरहन्छ नि यो,
जी अच्छा बुझेँ। अब हेर्नुहोस्, म अरूको लागि त म बोल्न सक्दिनँ। अब विनय तामाङहरूले कसरी गर्यो, के गर्यो, किन गर्यो त्यो त म भन्नु सक्दिनँ, होइन? त्यो त तपाईँले उहाँलाई नै सोध्नु पर्यो। तर जहाँसम्म मेरो कुरा छ, मैले त एउटा सिद्धान्तको अडान लिएर मात्रै मैले छोडेको हो, त्यसमा धोका दिने त कुरा छैन। म उहाँको साथमा मुद्दाले गर्दाखेरि थिएँ, अनि मुद्दासँग त म आज पनि छु नि, मुद्दालाई त म कहिले छोड्दिनँ पनि, छोड्नु सक्दिनँ पनि। त्यसले गर्दाखेरि अब म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा जनाउँछु, जहाँ चाहिँ अब अलिकति मेरो नीतिलाई लिएर पनि कति कुरा मेलमिलाप खाँदैन हो। 2007मा जब पार्टीहरू सेटअप भयो, पार्टी फर्म भयो, त्यति बेलादेखि नै हामी पनि नजिक आउँदै गयो। अनि त्यो नजिक आएको कारण त्यति बेला के भयो भन्दाखेरि चाहिँ झन्डै झन्डै एउटा स्टडी फोरम सेटअप भयो, जसको मलाई कन्भेनर पनि बनाउनु भयो। अनि स्टडी फोरमको कम्पोजिसन हामीले यदि हेर्दाखेरि त्यति बेला तपाईँको 35-40 जना मान्छेहरू स्टडी फोरममा मात्रै थियो। एजुकेसनको फिल्डमा दिग्गजहरू थियो, प्रोफेसरहरू थियो, यहीँ अमर लामाज्यू, अमर राईज्यू हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो, डाक्टर हर्कबहादुर छेत्रीहरू पोलिटिकल फिल्डबाट त्यति बेला त उहाँले लेख्नुहुन्थ्यो, उहाँ पनि जोडिनु भयो। त्यसपछि एडमिनिस्ट्रेसनको फिल्डबाट ललित परियारज्यू भर्खर आइएसबाट रिटायर हुनुभएको थियो, त्रिलोक देवानज्यू हुनुहुन्थ्यो, इभन तपाईँको दावा शेर्पाज्यू उहाँ पनि हुनुहुन्थ्यो, उहाँ पनि आएर सघाउनु भयो। सबैजना अन्त यस्तो प्रकारले आएर लु हामीले के गर्नु सक्छौँ, हामी पनि आयो भनेर उनीहरूले सघाउनु आयो, होइन? अनि एउटा गुड भयो, हामीलाई मिटिङ गर्नुको लागि ठुलो हलको जरुरत पर्थ्यो त्यति बेला। तर मैले के देखेँ भन्दा तपाईँले पनि अब देख्नुहुन्छ कि बिस्तारै बिस्तारै गर्दै मान्छेहरू छुट्टिँदै गयो। अब त्यो किन छुट्यो, के गर्यो, कसरी भयो, यो त अब विमल गुरुङज्यूले पनि सोच्नुपर्ने कुरा हो नि। तर अहिले जाँदाखेरि चाहिँ जब 6 महिना अगाडि मैले यसो विचार गर्दै थिएँ कि स्टडी फोरममा हामी कतिजना छौँ भन्दाखेरि चाहिँ आर मोक्तानज्यू र म बाहेक अरू मैले कोही कसैलाई पनि देखिनँ। अनि मलाई अलिकति विश्वास पनि लाग्यो कि अब हामी एउटा चिन्तन गर्थ्यौँ, विचारहरू गर्थ्यौँ, सुझावहरू पनि राख्थ्यौँ उहाँलाई, होइन, सुझाव पनि राख्थ्यौँ, अनि अगाडि कसो गर्नुपर्ने, के गर्नुपर्ने हो त्यो पनि भन्थ्यौँ। तर अब त्यो खालके माहौल रहेनन्। म आफै पनि धेरै एक्लो महसुस गरेँ। अनि त्यसले गर्दाखेरि अब हुनसक्छ अब एउटा परिस्थिति त्यस्तै बन्यो। तर म निस्किने कारण चाहिँ कुनै अब न त मैले कुनै धोका दिएको भन्ने कुरा आयो, त्यसमा एउटा म सिद्धान्तलाई लिएर म पार्टीदेखि निस्केको, रिजाइन गरेँ।
त्यहाँबाट चाहिँ रिजाइन गर्नुभयो। ओके, अब राजनीति नै गर्नुहुन्छ कि फेरि पत्रकारितामा फर्केर आउनुहुन्छ तपाईँ?
होइन, यस्तो हो नि, अब कसले अब भविष्यमा कता कसले कसैलाई कसरी लान्छ, के हुन्छ भनेर त्यो त म कसरी भन्नु सक्छु, होइन? I am not an astrologer. तर मेरो एउटा कन्भिक्सन छ नि, त्यो कन्भिक्सनले गर्दा म यो मुद्दासँग त कहिले पनि आफूलाई म टाढो राख्न सक्दिनँ। म मुद्दासँग म जहिले भए पनि जोडिरहेको हुन्छु। छुट्टै राज्यको मेरो आफ्नो एउटा कन्भिक्सन छ कि मलाई अन्त यतिसम्म थाहा छ कि गोर्खाल्यान्ड हुन्छ, अवश्य नै हुन्छ भनेर। यसलाई हामीले सही ढङ्गमा सही पाराले हामीले अगाडि गऱ्यौँ भने वास्तवमा अलग्गै एउटा राज्य या एउटा कुनै हो यस्तो खालको एउटा प्रारूप हामीले बनाउनु सक्छ, यतिको मलाई कन्फिडेन्स छ।
ओके,
तर अब त्यो कसरी गर्ने हो के हो त्यो त अब समयले नै बताउँछ।
भनेपछि राजनीति नै गर्नुहुन्छ, तपाईँको सङ्केत राजनीति नै गर्नुहुन्छ,
होइन, मैले त्यो हेर्नुहोस्, अब राजनीतिमा म छु, अब राजनीतिक एउटा एनालिस्ट पनि बतौर म हो। मलाई अब टिभीहरूतिर पनि बोलाइरहन्छ, अहिले पनि बोलाउँदैछ। अनि म सायद आउने दिनहरूमा एक दुईवटा टिभी च्यानलहरूसँग म बस्छु पनि, उनीहरूसँग उनीहरूलाई एज पोलिटिकल एनालिस्ट उहाँहरूले भन्नुहुँदैछ। तर म दार्जिलिङ म छोड्नु सक्दिनँ, राजनीति म छोड्नु सक्दिनँ, अनि सबभन्दा मुख्य चाहिँ मुद्दा चाहिँ म छोड्नु सक्दिनँ।
मुद्दा छोड्नु। र यो जुन चाहिँ गोर्खाल्यान्डको मुद्दा छ यो त एउटा पोलिटिकल इस्यु हो है, त्यसले पोलिटिकल इस्यु भएकोले गर्दाखेरि पोलिटिक्स त गर्नै पर्ने अवस्था देखिँदैछ। त्यसैले गर्दाखेरि के भविष्यमा गएर तपाईँ आफ्नो अलगै राजनैतिक पार्टी बनाउनुहुन्छ?
मेरो विचारमा यो साह्रै यो जुन चाहिँ अड्कलबाजी भनौँ न होइन, एकदमै यो प्रिमेच्योर भयो। मलाई थाहा छैन के हुन्छ कसो हुन्छ। अहिले त अब एउटा म अब मेरो नाम पनि स्वराज हो, त्यसले गर्दा अलिक इन्डिपेन्डेन्ट प्रवृत्तिको नै छु। अन्त इन्डिपेन्डेन्ट भएँ, अन्त let me enjoy my freedom मात्रै भन्नु सक्छु म अहिलेको लागि चाहिँ।
र आगामी 18 अप्रेलको दिन मतदान भइरहेको छ, चुनाव भइरहेको छ र जनतालाई के सन्देश दिनुहुन्छ तपाईँ?
हेर्नुहोस्, चुनाव र आफ्नो भोट हाल्ने जुन चाहिँ यो एउटा मौका हो, यो वर्षमा 5 तालमा एक ताल मात्रै आउँछ होइन। अनि हामीले आफ्नो एकदमै विवेकलाई इस्तेमाल गरेर, आफ्नो कन्साइन्सलाई इस्तेमाल गरेर सोचेर सम्झेर नै भोट हाल्नुपर्छ। अनि हामीले आँखामा पट्टी लगाएर चाहिँ कसैलाई भोट हाल्नु हुँदैन। यो कुरा म घरिघरि भन्छु, कारण हेर्नुहोस् हाम्रो भविष्यको कुरा छ होइन। भविष्य भन्नाले मतलब हाम्रो मात्रै होइन, हाम्रो भावी पिँढीको भविष्यको कुरा छ होइन। जुन काम अडिबहादुर गुरुङहरूले त्यस्ता अब झन्डा झन्डा नेताहरूले त्यो समयमा गरे या गरेन, त्यसले गर्दा आज एउटा सिचुएसन हामीले फेस गरि नै रहेको छौँ। अनि आज हामीले जे काम गर्छौँ त्यसले गर्दा 4 पुस्ता 5 पुस्ता अगाडि हाम्रो भावी पिँढीले यही कुरा फेस गर्छ हो। त्यसले गर्दा हामीले निर्णय चाहिँ एकदमै सोचेर सम्झेर लिनुपर्छ। कसैलाई भोट दिनु भनेर म भन्दिनँ, तर जब हामीले भोट हाल्छौँ त्यति बेला चाहिँ एकदमै सही निर्णय गर्नुपर्छ, सठिक निर्णय गर्नुपर्छ अनि गोर्खाल्यान्डको छुट्टै राज्यको पक्षमा नै गर्नुपर्छ।
ओके, र आज चासो अनि चर्चा कार्यक्रममा हामीसित उपस्थित हुनुहुन्थ्यो स्वराज थापाज्यू। यहाँले हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।